Welcome to the new day new vlog. So फेरि पनि आज पनि मैले भिडियो लिएर आइसकेको छु। होप सबैजना तपाईँहरू सन्चै र आरामै हुनुहुन्छ होला र म पनि सन्चै र आराम भएको जानकारी गर्न चाहन्छु यहाँहरूलाई। र अहिले चाहिँ सुबहको बिहानको चाहिँ त्यहाँनिर घाम झुल्किरहेको तपाईँले सनराइजिङ भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। र अहिले चाहिँ बिहान एकदम है त घाम पनि छैन, केही पनि छैन। बिहान बिहान वार्मअप गर्नको लागि चाहिँ म यता बाहिरतिर आएको थिएँ र अहिले चाहिँ अब एकैछिन यसो भिडियो पनि बनाइदिउँ भनेर चाहिँ ट्याक्क भिडियो अन गरिहालेँ है। ल हेर्नु त आमामा यस्तो धेरै ल सब उडाइदिएको मैले। ल फेरि बस्यो है, फेरि बस्यो, फेरि बस्यो। ल यो चाहिँ हाम्रो खाना पकाउने किचन हो यो चाहिँ हैन। तपाईँले यस्तो देख्न सक्नुहुन्छ अगाडि चाहिँ। र अनि त्यो यस्तो धुवाँ फाल्ने जस्तो छ, त्यहाँबाट चाहिँ फ्लामेबल ग्यासेसहरू चाहिँ यहाँबाट चाहिँ बाहिर निकाल्ने हो। अनि तपाईँको अनि सबै यहाँ चाहिँ यस्तो सिस्टम भयो हुन्छ है त। एक ठाउँबाट एसी लगाएको हुन्छ र यो सिस्टम चाहिँ बबालै छ। यहाँ चाहिँ अब धेरै जस्तो नोटिसहरू लगाएको हुन्छ होइन, नोटिसहरू लगाएको हुन्छ त जतासुकै। अब त्यही नै हो। अब हल्का यहाँनिर चाहिँ अलिकति हुन्छ नि, अब त्यति उ गर्नु हुँदैन, यहाँनिर चुरोट सुरोट चाहिँ खानु भएन होइन, त्यही नै हो। फेरि आगो लागि भयो भने त फेरि गाह्रो हुन्छ। त्यो कारणले चाहिँ अहिले चाहिँ म सर यो भिजिट गर्दैछु अहिले चाहिँ म यहाँको चाहिँ। यो चाहिँ अब मैले भनिसकेँ यहाँबाट चाहिँ फ्लामेबल ग्यासहरू चाहिँ निस्किने हो, फ्लामेबल ग्यासहरू निस्किन्छ। त्यो भएको कारणले चाहिँ त्यो चाहिँ अब हाम्रो चिम्नी जस्तै हो क्या, ठ्याक्कै चिम्नी भन्छ त्यसलाई, धुवाँ फाल्ने यस्तै भनौँ न। अनि त्यही नै हो। अब म चाहिँ अलि अगाडि जानेवाला छु। तपाईँले बिहान पाखामा देख्न सक्नुहुन्छ घाम अहिले चाहिँ लागिरहेको छ। यहाँ चाहिँ फायर एक्सटिङ्ग्विसर चाहिँ यहाँ चाहिँ स्ट्यान्ड बाई हुन्छ है विदेशतिर चाहिँ। अब जस्तै अब यो चाहिँ CO2 होला, CO2 चाहिँ हुन्छ यस्तो मसिनहरूको सामने चाहिँ। त्यही नै हो। अब यो चाहिँ डेन्जर छ, 11,000 भोल्टेज छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ 11,000 भोल्टेज छ। तपाईँहरूलाई एउटा चाहिँ एडभाइस गर्न चाहन्छु, अनि पोपो लाइभ चलाउनुहुन्छ भने एजेन्सीमा गएर मेरो यो स्क्रिनमा दिएको नम्बरमा गएर चाहिँ तपाईँहरू पनि एजेन्सी तपाईँले पनि लिन सक्नुहुन्छ। अलिकति पर आएको होइन, अलिकति साइडतिर यो जङ्गल जस्तो टाइपको भाइब्स दिने ठाउँमा आएको जङ्गल। अब हेरौँ न, अब जङ्गलै जस्तो त छ नि अलिकति यतातिर। अब यहाँबाट उतापट्टि क्याम्पहरू छ, दोस्रो क्याम्पहरू पनि छ। तपाईँले त्यहाँ लाइट देख्न सक्नुहुन्छ त्यहाँ पुरा। अहिले म त्यो साइडमा पनि जान्छु, तपाईँलाई देखाइदिन्छु। अनि टोइलेट, यहाँ कस्तो टोइलेट रहेछ हेर्नु त। यो चाहिँ पानीको डब्बाहरू है, पानीहरू भर्नको लागि चाहिँ राखेको हो, पानी लिएर आउनु। टोइलेटको 360 हानिदिउँ क्या हो? ए 360 हानिदिएँ है त मैले। टोइलेट ढोका पनि आफै खोलियो त। अच्छा ओहो, प्लास्टिक उडाएर लिएर आयो त्यसलाई। ए हावा यस्तो चलिरहेको छ बिहान बिहानै। यसो वार्म गर्दै यसो बाहिरतिर यसो हिँड्न पनि पर्छ नि त होइन बिहान बिहान। अब आज छुट्टी पनि छ। यता फुटबल ग्राउन्डहरू छ हेर्नु, यतातिर तपाईँले देख्न सक्नुहुन्छ। अब भित्रतिर त गएको छैन म। यहाँनिर तपाईँको ल हेर्नु त फुटबल ग्राउन्ड छ यहाँनिर, पुरा त्यो ठुलो ग्राउन्ड छ। यतातिर बिचमा रोड भयो, यतापट्टि नि सबै उ छ। यता भिडियो बनाउन पाउँछ कि पाउँदैन यार फेरि। अब यहाँ चाहिँ राति चाहिँ तपाईँहरूले रातिको टाइममा पनि हेर्नु, तपाईँहरूलाई पुरै स्टेडियम जस्तो छ, टक्क लाइटहरू तपाईँले चारै गोल स्टेडियम जस्तै छ क्या। अब लाइट देख्न सक्नुहुन्छ, मजा आउँछ जस्तो लाग्यो मलाई। त्यो त्यहाँ परेवाहरू छ, त्यो परेवाहरू यति धेरै छ, एकैचोटि उडाइदिने हो भने त आमा कस्तो होला विचार गर्नु त गेस। अहिले भिडियो अनै राखिरहेको छु, सिधा तिनीहरूलाई गएर उडाउँछु है त, सिधा उडाउँछु कस्तो देखिन्छ, उड्छ होला एक लट है त। अब यहाँ मैले सब उडाउँछु है त। ओहो ल ल हेर्नुहोस्, अरे अरे तेरिका साला। ल एउटा कन्टेन्ट त यहाँनिर भयो नि त। आम्मामामामामा, ओहो oh my god, oh my god, oh my god. ल हेर्नु त कति धेरै, यति धेरै छ। आमामामा, अरे बब्बाल आएको त यार, सिन पनि बब्बाल, उतापट्टि सनराइजिङ भइरहेको छ है। अरे यस्तो बब्बालै आइरहेको छ। गुड इभिनिङ होइन सबैजनालाई। र म चाहिँ ठ्याक्कै अहिले चाहिँ स्टेडियमभित्र आइसकेँ। र तपाईँहरूले यो कति दिनपछि देखाउँछु भन्दा भन्दा मेरो कन्टेन्ट पनि होइन एकदम कम्प्लिट भइरहेको थिएन। र आज चाहिँ ल फाइनल्ली चाहिँ आज चाहिँ टक्क रातको बेला ए सामानहरू के के छ यता है। यो चाहिँ पाइप जोड्ने हो है, यो पाइप जोड्नेवाला यो चाहिँ। ल आज चाहिँ स्टेडियमभित्रको चाहिँ यस्तो छ है त। स्टेडियमभित्रको चाहिँ यस्तो देख्न सक्नुहुन्छ तपाईँले। चाहिँ टोलीहरू चाहिँ खेलिरहेको छ, क्रिकेट खेलिरहेछ। स्टेडियम यस्तो तरहको छ है त। ल तपाईँले देख्न सक्नुहुन्छ। ल स्टेडियम चाहिँ यो है त, टक्क बन्द गरेको तपाईँलाई सर देखाइदिएँ मैले। यता कन्टेनरहरू यस्तो छ, टक्क लाएर देख्न सक्नुहुन्छ। ल ल तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ अब अलर्ट आइरहेको थियो होइन, अहिलेसम्म चाहिँ अब बाहिर ननिस्की गाडीमा अलिकति अलर्ट भएर बस भनेको कारणले चाहिँ अब हामी चाहिँ जान सकिँदैन। अब यस्तो भएपछि कुनै पनि कम्पनीको गाडीहरू जाँदैन है त। अब एक्सिडेन्ट हुने चान्स धेरै हुन्छ नि त, किन भन्दा अब यस्तो फग धेरै छ, धुरी लागेको अवस्था छ होइन। त्यो कारणले एज you can C होइन, तपाईँहरूले पछाडितिर देख्न सक्नुहुन्छ यस्तो फगहरू छ। यो पुरै गाडीहरू पार्किङमा छ है त। यहाँनिर चाहिँ उतातिर तपाईँले त्यो क्लाइमेटहरू देख्न सक्नुहुन्छ, फगी टाइपको छ होइन, पुरै फग। आमामा ड्युटी जाने भनेको गाडी अब खै जाने जस्तो छैन होइन। अब यो ढुँडीको कारणले गर्दा, फगको कारणले गर्दा चाहिँ अब हेरौँ के हुन्छ, अब एक्सपेक्ट गरौँ अब के हुन्छ होइन, कति बेलासम्म खुल्छ, त्यसपछि खुलेपछि चाहिँ जाने नै छौँ, त्यही नै हो ल। होपफुल्ली अब देखौँ अब के हुन्छ। यस्तो ढुँडी लगाइरह ल, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ एडको लिफ्ट, तपाईँहरूले त्यो मेन लिफ्ट जस्तै हो टाइपको होइन। यो माथितिर मेन्टेनेन्सको लागि चाहिँ गर्ने हो, यो चाहिँ मेन्टेनेन्सको लागि है, मेन्टेन गर्नको लागि यो सट्ट यसको बुम उठ्छ, सट्ट यहाँ माथि गएर चाहिँ काम बन्छ, त्यही नै हो। भुँडी अति नै लगाइरहेको छ। Thank you for watching this video.